तपाईँले देख्नुहुँदैछ यहाँ है, यो त सी टाइप बक्स हो र यसमा चाहिँ तपाईँको 10वटा फ्रेम हुन्छ है। र यसमा चाहिँ तपाईँको यसको मौरीको जनसङ्ख्या चाहिँ तपाईँ हेर्नु हो भने यसमा झन्डै तपाईँको 4000देखि 5000सम्म हुन्छ। र तपाईँको यो देख्नुहुँदैछ, यो एउटा फ्रेममा चाहिँ तपाईँको नलगाएको पनि यसले 1 किलो मह चाहिँ लगाएको हुन्छ है। र एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँच, छ, सात, आठ, नौ, 10वटा फ्रेम छ। यसमा चाहिँ तपाईँको हामीले अब डिभिजन केही नगर्नु, मह मात्रै निकाल्नु भने चाहिँ हामीले यसमा 8 बोतलसम्म हामीले एउटा डुबाट चाहिँ मह निकाल्न सकिन्छ। तपाईँले यहाँ देख्नुहुँदैछ। र म्याच्योर हनी पनि हेर्नुहोस् तपाईँले, यहाँ म्याच्योर हनी चाहिँ तपाईँको यस्तो हुन्छ, सिल गरिसकेको छ है। सिल गरेको म्याच्योर हनी चाहिँ यस्तो भनिन्छ है, यसलाई चाहिँ सिल हनी भनिन्छ। र यसले चाहिँ तपाईँको 9वटा फ्रेम भरेको छ र लास्टमा यो एउटा अलिकति भर्दैछ है, देख्नुहुँदैछ तपाईँले यहाँ यसले अलिअलि भर्दै जाँदैछ। अब यो भरिसकेपछि हामीले हार्भेस्ट गर्न सकिन्छ, देख्नुहुँदैछ तपाईँले है। तपाईँको यो हनी फ्लो सिजनमा चाहिँ मौरी एकदमै एग्रेसिभ हुनेछ र यसले यहाँ पोलन रसहरू पनि ल्याउने कामहरू गरिरहेको छ। यसलाई भनिन्छ तपाईँको, यसलाई चाहिँ रानी छेक्ने पाता भनिन्छ नेपालीमा, तर यसलाई इङ्ग्लिसबाट भन्दा क्विन गेट भनिन्छ। तपाईँको सिजनमा चाहिँ हामीले लाउनै पर्ने हुन्छ, किनभने तपाईँको यहाँबाट चाहिँ जब यसले बगाल छुटेर जानु छ भने उसले रानी यहाँबाट निकाल्नु सक्दैन र हामीले यसरी क्विन गेट लगाइदिएछ भने चाहिँ रानी निक्लेन र बगाल छुटेन भने चाहिँ हाम्रो महको प्रोडक्सन ज्यादा हुन्छ। देख्नुहुँदैछ तपाईँले है। यसलाई कुट बोकेर जान साह्रो परिरहेको छ।